राष्ट्रिय टिमलाई मात्रै होइन दाइ, एउटा सानो लेभलदेखि नै फुटबल खेल्छु भन्ने, अब सानो प्लेयरै भनौँ न, अब जसले चाहिँ फुटबल खेल्छु भन्ने सोच आइसकेको हुन्छ, त्यहाँदेखि लिएर अब नेसनल लेभलसम्मको प्लेयरहरू सबैलाई नै गाह्रो छ दाइ। अब नेसनल टिमलाई चाहिँ कस्तो भने अब लिग हुँदैन दाइ, अब यत्तिकै अब प्लेयरहरू गेम छैन, फ्री बसिरहेको हुन्छ। एकैचोटि अब नेसनल टिमको गेम हुँदाखेरि आएर खेल्दाखेरि जुन जति आउनुपर्ने पर्फर्मेन्सहरू चाहिँ आउनु सकेको छैन दाइ। त्यही अनुसार रिजल्ट पनि जहिले अब नेपालको रिजल्ट त्यस्तै भइरहेछ।
छैन है,
एकदम हार्मफुल चाहिँ गरेको छ दाइ यो नेसनल अब के अरे ए डिभिजन लिगहरू नहुँदा चाहिँ।
लिगहरू नहुँदा।
हजुर, धेरै गाह्रो भएको छ यो कुराले चाहिँ।
अनि अब ए डिभिजन होइन, एनएसएल दुईटा भयो, त्यस पछाडि राष्ट्रिय टिमको क्लोज क्याम्पमा पनि भाइ बसेको।
हजुर। हजुर। हजुर दाइ,
त्यो तिनवटा मध्ये चाहिँ त्यो तिनवटाको कुरा गरौँ न त, अब कुन चाहिँ राम्रो फेसिलिटीको हिसाबले?
फेसिलिटीको हिसाबले मैले चाहिँ एक्सपिरियन्स गरेको चाहिँ दाइ एनएसएल नै हो।
एनएसएल नै हो।
हजुर दाइ, फेसिलिटीको हिसाबले चाहिँ।
राष्ट्रिय टिममा पनि एनएसएल जतिको फेसिलिटी छैन।
छैन दाइ, त्यो त राष्ट्रिय टिममा खै दिनुपर्ने हो फेसिलिटी राम्रै प्लेयरहरूलाई नै, तर खै केमा चुकेको हो अब एन्फाले अब यो कुरामा चाहिँ अलिक विचार गरेर गर्नुपर्ने जस्तो लाग्छ दाइ।